गरिहाल्छ।
त्यसो भएदेखि उता उतै हुन्छ, यता आउँदैन।
यति भए।
तल पनि राखिदिनु फुल।
बाबुआमालाई बोलाइयो।
फुल पाती राखे पनि हुन्छ तल। त्यो पूजा गर्ने मात्रै, ऊ पानी मात्रै चल्छ। ल आप पानी हाल्नु,
अनि 10-20 को पैसा छैन त त्यहाँ? 10-20 को पैसा त्यहाँ छैन त?
छैन।
आप पानी हाल्नु, आप
अनि कहिले लगेको त? चाहिन्छ कहिले काहीँ भनेर राखेको नयाँ पैसा।
पानी हाल्नु। आप भने पानी, क्षीर भने
घाम त कस्तो धरान आएको हौ।
देवो याति भुवनानि पश्यन्। सूर्यलाई अर्घ दिनु, त्यही अर्घ झारिदिनु उचालेर। जगत साक्षिणी सूर्य नारायणमयी सूर्य सहस्रांशु तेजोराशि जगत्पद भयो। अनुकाम फुलले नमस्कार गर्नु। हे राजा, सूर्यको प्रार्थना गर्नु, आँखा बन्द गर्नु। हे राजा ग्रहका पिताजी अमका, हे अन्धकारकारी, हे छायापति, हे शनिश्चर पिता, को छन् हजुर कैसरी? श्री सूर्य घुमी घुमी जगभरि सबकै विचार गरिदिने, सारा रोगहरू छुटाइदिनु है, हाम्रै उपर दुख दिने। बाह्रै मास चलो एक मास बलले आकाशमा पौरनु, बस्ने छैन टसक्क फुर्सद भने सुत्ने कुरा के हुनु। यस्ता घोर विकासकारी भगवान श्री सूर्य कुद्दैछन्, अर्पण छन् उपकारमा सुजनले आयो शरीरै धन। भगवानको दर्शन गर्नु, त्यो फुल त्यहीँ राखिदिनु। यसो भगवान्लाई पहिले साक्षात् भगवान्लाई यसो हात यस्तो पारेर ढोगिदिनु। ल अब अर्घले पनि पूजा गर्नु। आपक्षी र फुल राख्नु, त्यहाँ फुलले यसो छर्किदिनु।
यहाँ
त्यो गोदानको पूजा हुँदैछ। अब अन्त सूर्यलाई पूजा नगरिकन अर्घ पनि चढाउनु हुँदैन भनिया र त्यसैले अर्घको यो चाहिँ फाल्टै हो। सरादको उसमा त्यसरी गरिराख्नु त पर्दैन, तर अलि बढ्ता भएको हो त्यो त। ओम हरि ओम पानी पनि हाल्नु। हरि ओम गवे नमः, पानी हाल्नु, त्यही जलले आफ्नो शिरमा छर्किनु। ओम मनमे तर्य सातपल्ट त्यो कुशका सहितले। ओम मनमे तर्वेद वातमे तर्वेद श्रोत्रान्मे तर्पयेद गणान्मे तर्पयेद पशुन्मे तर्पयेद त्रिखण्ड टिको लगाइदिनु। आकृष्ण वर्तमान वेशन मर्तन्त सविता रथिन देवो याति भुवनानि पसिन्। एकपल्ट मात्रै समाउनु, फेरि अहिले चढाउने चन्दन धेरै चोप्नु हुँदैन, अहिले पानी हात पुछ्ने चाहिन्छ। नमो ब्राह्मण देवाय गो ब्राह्मण हिताय च। हात एउटा दुना पानी राख्नुपर्छ, एउटा बटुका कतै बरु हो त्यहाँ यसो चोप्नु हात, त्यहाँ जुठो हुन्छ कि।
छ।
ल अब एउटा वरणलाई पैसा दिउँ। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यतना वा प्रति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि।
यहाँ
कुश लिनु। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यतना वा प्रति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणेति समर्पयामि दिनु। हरि ओम तत्सत् कुश लिएर पानी समात्नु। हरि ओम तत् छोइराख्नु। हरि ओम श्री हरि ओम तत्सत् ओम तत्सत् ओम तत्सत् विष्णु विष्णु। श्रीमद् भगवतो महाश्राज्ञ प्रवर्तमान सकल जगत धन्दा गर्ने हुन्छ, दुईजनाले समता पनि हुन्छ गोदानमा। वैवस्वत मन्वन्तरे अष्टाविंशतिमे युगे प्रह्लादवते
कता गइरहेछ?
मम्मी आउनु अरे।
मनु सप्तमे सत्य त्रेता द्वापरान्ते बौद्धौतारे कलिक युगे कलिक प्रथम चढे भरतवर्षे आउनु यसो।
बुवालाई छुनु अरे।
बौद्धौतारे कलिक युगे
यहाँ पानी अठाउनु पर्ने हो।
कलिक युगे कलिक प्रथम गौँ खाएको होइन।
खाएको
खाएको।
ल यो पनि यसो लाउनु, अहिले खोकालेर जानु। वैवस्वत मन्वन्तरे अष्टाविंशतिमे युगे प्रह्लादवते चोरमला।
यो
वैवस्वत मन्वन्तरे अष्टाविंशतिमे युगे प्रह्लादवते मनु सप्तमे सत्य त्रेता द्वापरान्ते बौद्धौतारे कलिक युगे कलिक प्रथमतारे भरतवर्षे जम्बुद्वीपे आदि वर्तमान नेपाल पशुपत्यादि पूर्वदि भागे हिमाञ्चला दक्षिणी भागे भागीरथी गङ्गा उत्तर भागे अरुण तमर सप्तकोशकोर मध्ये मणिका नवम्यायाम अष्टम्याम गत नवम्यायाम परिपन्य पवित्र पुण्य सिद्धौ गुरुवासरे।
तिथि सराद पछि आउनु।
जोग लग्न कर्ण बेला मुहूर्तान् सरस्वाद्य अद्य उपमन्य गोत्रोपन्यस्य उपमन्य वीरज्योति तिनी प्रवर दुन्द्री शाखान् ध्याइन उपमन्य गोत्रोपन्यस्य तुला राशि छर्यो तिलक बहादुर बर्मणो मम अस्माकं धर्मपत्नी चन्द्र मीन राशि छर्यो चन्द्रकला नाम्नी चन्द्रमाया नाम्नी दिव्याया सहितस्य अस्माकं पिता लालबहादुर वर्माणां गुप्तानाम् अस्माकं पिता साम्बसरिकैको 31 श्राद्ध निमित्तक पिण्डदान तर्पण कर्मणिक कर्म कर्तुम गोदान दान प्रतिष्ठार्थम अशुद्ध देह शुद्धार्थम अचोस्या चोस्या अभोज्या भोज्या अलेह लेह गो निष्क्रम आत्रय गोत्राय कुम्भराशि चर्यो गणेश तथा सर्वणे ब्राह्मणाय गोदान दान तुभ्यं सम्प्रदामय।
चन्द्रमाया।
कुश दिनु। कपिले सर्वदेवानां नमस्कार गर्नु। कपिले सर्वदेवानां पूजनीय श्रेणी तीर्थदेवमय शान्ति प्रयक्षमे प्रयक्षमे।
कता नमस्कार गर्नु?
यसो नमस्कार गर्नु।
त्यसो नमस्कार गर्नु पर्ने, यहाँ फुल हेरेको हेरेको।
अब गर्नु। अनि शान्ति रोखरय शान्ति वनस्पतय शान्ति विश्वे देवागुङ शान्ति सर्वगुङ शान्ति सामा शान्ति रेदी। ल अब गए हुन्छ। अब भुइँमा पूजा
औ त्यो औँठी चाहिँ फुकालेर जानु।
अघि त्यो ग्यारेन्टी आउँछ। पितृपितामहानाम प्रपितामहानाम लालबहादुर बलबहादुर नरसिंह शर्माणाम सो सो सपत्नी गुप्तानाम सो सो सपत्नीकानाम समात्नै होस्। अस्माकं मातामह प्रमातामह वृद्ध प्रमातामहानाम रघुनारायण शङ्खनारायण शिवनारायण शर्माणाम सो सो सपत्नीकानाम अस्माकं पिता लालबहादुरकै साम्बसरीकै कोही कुत्र श्राद्ध निमित्तक पिण्डदान देवर्षि पितृ मानव तर्पण कर्माहं श्रवणं करिष्य। अब अर्को चन्दन अक्षता पाती राख्नु। उपवीति प्रामुख कुशवर्त्य तीर्थवर्त्य सकुशोदकेन प्रामुख दाजु कहाँ आउने होला नि त्यहाँबाट यो होइन
त्यहाँ फोन आयो। होइन, छुट्टा छुट्टै छ।
को छ दाजु लिनु?
यो हातमा लिनु पर्यो।
दाहिने हातमा लिनु त देब्रे हातमा यो गरम हुने हो
होइन, यसमा लाउँछु।
त्यसमा। ल अघि पनि लगाएको छैन, अलिकति समातेको पानी।
ल।
अब त्यसमा पनि फेरि गरम हुन्छ। ल अब सिधा औँलाबाट ओम ब्रह्मदेव देवया गच्छन्तु या तिष्ठन्तु ग्रहणाञ्जलाञ्जलिन्। ओम गणपति श्रीमन्ताम ओम गाम चक्षुवेद त्रिमन्ताम मरीचि त्रिमन्ताम अत्रि श्रीमन्ताम वशिष्ठ त्रिमन्ताम भृगु श्रीमन्ताम नारद श्रीमन्ताम। कण्ठे जनै माला पार्नु, त्यो माला पार्नु। कण्ठे सूत्रम जनै नि भन्ने आयो। कण्ठे सूत्रम कृत्वा निमित्तं भयो नबान्नु न, तलै खर्च छोडिदिनु। कण्ठे सूत्रम कृत्वा निमित्त कान्छी औँला त्यहाँ ओम सनकादय कान्छी औँला धारा जाओस्। ओम सनातन श्रीमन्ताम भुवस्य सनादय ओम सनातन श्रीमन्ताम ओम सनातन श्रीमन्ताम ओम सनातन श्रीमन्ताम ओम सनातन श्रीमन्ताम कपिल श्रीमन्ताम ओम कपिल श्रीमन्ताम कपिल श्रीमन्ताम आसुरी श्रीमन्ताम आसुरी श्रीमन्ताम बोडो श्रीमन्ताम पञ्चशिख श्रीमन्ताम पञ्चशिख श्रीमन्ताम तत्व अपसव्येन अपसव्य हुनु तति त। अब चन्दन अक्षता मोटक खड्गपात्रे दिव्य तर्पे सन्त समिधिमयी सन्त समिधिमयी तिलका दाना पानीमा हाल्नु। उपवीति प्रामुख कुशवर्त्य तीर्थवर्त्य सकु जो पऱ्यो भने केही गर्दैन पर्नु। अघि जो पनि परेको हो। ल मोटीका खड्गपात्रे दिव्य तर्पे फुलपाती अलि राख्नु। खड्गपात्रे दिव्य तर्पे त यसरी समात्नु बुढी औँला र चोर औँलाका माझबाट। ओम कविवादयो पितृयाग छन्तु या तिष्ठन्तु गृहाणान् जलाञ्जलिन। एकजनालाई तीनपल्ट गरेर तुरुक तुरुक पार्नु जतिखेर पनि। ओम अब ती तीनपल्ट तर्पण गर्ने। ओम कविवा नलस्त्रिवेदाम तिलोदम तस्मै दानम कसमेवा नलस्त्रिवेदाम तिलोदम तस्मै दानम। ओम कविवा नलस्त्रिवेदाम तिलोदम तस्मै दानम। ओम सोमपात्रिवेदाम तिलोदम तेभ्यस दानम। ओम कुसुमपात्रि मेरा बुवाले सम्झी आइदिनु होला भनेर त्यो फुल राख्नु। त होइन, हाम्रा बुढामा लगाएको भोजपुर म जाँदाखेरि उहाँ चाहिँ एकजनालाई खुवाउनु पर्ने, तिनजना अब पिण्ड दिने बेला पछि
धेरै बिहा भनेको
कसले
एकजनालाई कार्पेटको ल अब ल डोलाको सङ्काले कोर्ने।
ल केही गर्दैन। ए फगु पनि राख्नु पर्यो होला नि।
ल लाउनु
यहाँनिर बालुवा छ अलिकति
हात्तीको पाइलाको बाल।
होइन, काँसीको बालुवा
अनि
गयो गयो अलिकति छैन छेर्ने र नछेर्ने माथि पकाउनु।
कसले ल्याएको र?
होइन।
बुवा त जानुभएको छैन।
यो त दादीले त मलाई 5 लिटरको ग्यालनभरि त्यो अनि यो टन्नै छ नि।
ए तल दादीले।
यति मिसाउँदा भइगयो। यो फेरि फाल्गुमा त्यो के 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 त्यो यस्तो
त्यो हड्डी र गुदेखि केही हुँदैन, मात्र एकै हातले कोर्दै झार्नु, नकोरिकन माथि ल्याउनु।
के
त्यो टपरादेखि यता तेर्साइदिनु, यता
यता
दुईवटा एकै ठाउँ।
एकै ठाउँ
अहिले हात पुछ्नुपर्छ त्यसैले।
ल।
यो छेउमा दक्षिण उत्तर
हजुरबाले खाने के?
पानी समात्नु। अध्य
अब दुना कहाँ
यी यहाँ एउटा छ खै
त्यत्रो दुना सक्यो, भित्र छ नि त
खै
कहाँ हाल्यो, मैले झोला चाहिँ लगेको छैन, भरे चाहिन्छ भने।
झोला लाउनु त।
ए बे अब यसरी राखौँ।
ल ल पानी समात्नु। तिलका दाना राख्नु, तिलका दाना त्यो अघि होला नि।
छ नि।
ल अब ल कुश लिएर पानी, मोटक लिएर पानी समात्नु। अध्य उपमने गोत्रास्मत त्यो जना यता ल्याउनु। अद्य उपमने गोत्रास्म तस्मत् पिता लालबहादुर वत्सरूपाणाम साम्बसरीकैको एको श्राद्ध निमित्तक पिण्ड स्थान यात्रा भने जनेस्ते सदा राखिदिनु। पिण्ड दिने ठाउँमा नमस्कार गर्नु। देवता भ्य पितृभ्यश्च मागी स्वाई सदा नित्य नमो नमः। हाम्रा देवताहरूसँगै पितृ मिलुन्, नमो नमः भनेर ढोगिदिनु। ल अब थाप्नु पिण्ड। त्यहाँ अक्षता पाती पहिले हाल्नु त, चन्दन अक्षता पाती माथि टाउकामा ठ्याक्क
पाती त छँदैछ, पाती त छ त।
माथि त्यसै गरी थापिराख्नु, उता चन्दन लगाइदिनु, अक्षता राखिदिनु ठ्याक्क माथि,
होइन, चन्दन लाउने पनि कस्तो
बाक्लै पार्नु न।
होइन, सुकेछ सुकेछ भने मान्दैन नि।
यत्रो घाम छ, गर्मी छ।
ग्रीष्म ऋतु अनि अब ग्रीष्म ऋतुमा ज्येष्ठ, ग्रीष्म ऋतुमा गर्मी नै हो।
लु बरु यसरी चाहिँ ल।
ल अब अद्य ल फुल पनि राखिदिनु, फुलपाती पनि राखिदिनु टाउकामा, अनि थपक्क हात थाप्नु, एउटा मोटक पनि राख्नु। ए ल हात थाप्नु, दुई हात थाप्नु। अद्य उपमने गोत्र अस्मत् पिता लालबहादुर ध्येयस्य अस्माकं साम्बसरीकैको एकोति श्राद्ध निमित्तक एष पिण्डो अमृत स्वरूप अक्षय तृप्ति हेतुस्ते सदा राखिदिनु। इदम गङ्गा इदम भूमि, त्यो ऐका जलले तुरुक्क पारिदिनु। यसो गरेर यस्ता बुढी औँला र चोर औँलाको माझ गरेर इदम गङ्गा इदम यस्तो जल यसो गरेर इदम गङ्गा इदम भूमि फाल्को त्यो समुद्र। लो अहिले कोरेका कुशले त्यो पानी अहिले राखिछोड्नु, अहिले त्यो कोरेका कुशले हात पुछ्नु। ल पहिले भाँडामा त्यो भाँडो ल्याउनु यता, पहिले बुढीको हात धोइदिनु, अनि बुढालाई पनि पानी लगाइदिनु।
पढ्नु हुँदैछ।
त्यही भाँडो बुढी बुढा होइन, कुशले त धुने होइन, त्यो त्यहीँ छोडिदिनु कुश।
ए कसले
गुरुबाले चिन्नुहुन्छ कि हुन्न देखाइ चाहिँ दिन्छु ल, मम्मीलाई देखाइदिनु। चिन्नुहुन्छ गुरुबा? मम्मीलाई देखाइदिनु।
ए अनि किन नचिन्नु त है नानी? बहादुर बर्माणम वर्षसोपाणम साम्बसरीकैको एको श्राद्ध निमित्तक पिण्ड प्रत्यय भने जस्तै सदा राखिदिनु। अघि सिउरेको झारिदिनु, निमी उतै छोडिदिनु, नहेर्नु।
निबिबी समस्या नमस्कार गर्नु, फुल लिएर, फुल लिएर हुम्म परेर है,
होइन, त्यसरी फुले त तपाईँ रिसाउनुहुन्न?
अलि अलि लिनु, उठ्नु। ठुलो हाकिमै भए पनि उठ भने उठ्नुपर्छ, बस भने बस्नु, जे भन्छु त्यही मान भन्ने जजमान। ओ मतलब यताबाट जानु, यताबाट जानु, अत्र पितरो यथा भागमा फेरो नपुर्याइकन फर्किनु, फेरो नपुर्याउनु, फर्किनु, फर्केर ठ्याक्कैसँगले राख्नु। बुवालाई सम्झेर ऊ बुवालाई हेर्दै सास ठ्याक्कै रोकेर एकछिन राख्दाखेरि चाहिँ रोकेर त्यो जनै उता राख्नु, देब्रेपट्टि बस्नु। ल ल पूजा गर्नु। अब जल जल छर्किनु, जल जल छर्किनु।
वर्धन्तम।
श्राद्धस्तनो महागत
ओम श्रद्धा सानो मागत।
महागत बहुधेन चनो अस्तु भन्नु,
ओ बौधेन तन अस्तु।
धेन चनो अस्तु अस्तु। अन्नस्तनो बहु भवेत्
अन्नस्तनो बहु भवेत् भवतु।
भवतु। अतिथिस्त लभे मयि
अतिथि स चलभे मयि लभत।
स लभे मयि लभतम याचिता रतन सन्तु
याचिता रतन सन्तु।
सन्तु माया चेखन काञ्चन
माया चे खन काञ्चन
माया चेधा। ल चन्दन दिनु त यता, चन्दन यता दिनु।
माया।
जिम कामम काम ब्राह्मण हस्ते तिलक।
यसैमा मैले अक्षता गरेको।
ब्राह्मण अहिले चन्दन मात्रै हो। जिम कामम कामैति। ए नानी आउनु है बहिनी।
ए
जिम्सी वस्तुहरू थुप्रो हुन् भन्ने हो। अनि पृथ्वीले पनि मलाई खान पुर्याउन्, पृथ्वीले पनि मलाई दिउन्, बहुधेन धेरै अन्न होस् मेरा घरमा, मैले आफै गरेको खान पाइयोस् भन्नु अरे क्या। त्यही भन्छ, अब के भन्नु म। बहुधेन चनु वस्तु भन्ने त्यही हो, बहुत हुन्, धेरै हुन्। ल अब दुध, गाईको दुध अब जहाँ थियो पिण्ड ती माथि वेदीमा, वेदीमै त्यो टपरै।
वेदीमै राख्नु पर्यो फेरि।
ल पूजा गर्ने अब
अब फेरि पूजा गर्नु पर्ने।
सानो टपरी यहाँ चाहिँ बालुवा राख्नुपर्छ।
हो।
अब त्यो लामो कसरी?
जो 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 छन् दिदी बहिनीहरू जो छन्